एकदमै राम्ररी देखिरहेको छ। किन हौ किन, हेर्नुहोस् त कति राम्रो देखेको थिएँ, कस्तो चट्ट चम्किरहेको छ।
हो यसै दिवाली लागेछ बिकानेरमा पनि। कस्तो दामी बनाएको क्या भयो। मेरो हस्बेन्ड चाहिँ खलिजमा चेक गर्दै होइसिन्छ,
कलेज हुने किन
खलिज टाइममा। आज चाहिँ हाम्रो मेडिकल छ, यहीँ नजिकै छ, सिटी सेन्टरभित्रै छ क्या मेडिकल गर्ने ठाउँ। अनि अब चाहिँ म रेडी भएर हामी त्यहाँ अति
याद रे चाहती है।
भने अब त धेरै टाइम पनि छैन है हामी यहाँ आइराख्नलाई। अब एकचोटि आइन्छ कि त्यो पनि थाहा छैन है, स्योर छैन होइन।
केही स्योर छैन।
अनि एउटा कुरा के म हजुरलाई सोध्न चाहन्छु कि योभन्दा पोहोर होइन परार गर्दाखेरि चाहिँ एक्सरेहरू सबै लिएको। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ हामी रातिबाट चाहिँ भ्लग स्टार्ट गर्दैछौँ, किनभने मेरो हस्बेन्ड पनि ढिला आइसक्यो। अनि त्यही भएर हाम्रो चाहिँ यहाँ फोटो क्लिक गर्नुपर्ने छ मेडिकलको लागि, त्यही भएर अहिले हामी जाँदैछौँ। अनि त्यहीँ गएर भेट्छौँ है त हजुरहरूलाई।
हेलो हेलो,
हाम्रो फोटो खिच्यो नै फोटो हेर्दैछन् मेरो बुढा। देखाउ त तिम्रो फोटो एकचोटि देखाउ त हेरौँ।
आफ्नो र बुढीको फोटो हेर्दैछु। बुढी कति राम्रो आएछ। बालिका हराएको सूचना भनेर हालिदिनु पर्छ क्या।
ल हामीले फोटो पनि खिचायौँ अन्त अनि
हजुर हजुर, आज मेरो बुढी अरू दिनभन्दा एकदमै राम्ररी देखिरहेको छ। किन हौ किन, हेर्नुहोस् त कति राम्रो देखेको थिएँ, कस्तो चट्ट चम्किरहेछ, तारा जस्तो चम्किरहेछ, चमचम, कति राम्रो देखिएको छ।
हो यसै है, धेरै ओभर पनि नबोल्नु के।
वाह कति ब्युटिफुल, वाह वाह वाह, तारिफ गरिहाल्नु।
हो पुग्यो झुटो तारिफ गरेर पुग्यो।
त्यो तारिफ गरेर त म यो त यति धेरै सक्छु त्यो त तारिफ थोरै मात्र गर्नु,
हो पुरै छोडो, यो झुटो तारिफ हो है, रियल होइन।
थोरै मात्र बताइदिएको।
हजुर पब्लिकमा भन्नु हुँदैन, त्यही भएर पब्लिकमा थोरै मात्रै भने भन्दै हुनुहुन्थ्यो अघि मलाई भ्लग छोडिसकेपछि।
तारिफ गरेर त दिनभर रात
भ्लग नबनेको बेला चाहिँ त्यो भन्दै हुनुहुन्थ्यो क्या।
धेरै भन्दा पनि धेरै गऱ्यो भने मान्छेले पत्याउँदैन फेरि, त्यही भएर थोरै मात्र भन्नुपर्छ।
गाडी रहेछ क्या। वाह दिवाली लागेछ बिकानेरमा पनि है। बुढो दिवाली लागेछ है। दिवाली लागेछ बिकानेरमा पनि। कस्तो दामी बनाएको क्या। वाह के खाँदै रे तपाईँ?
म समोसा चाट
कस्तो मिठो छ क्या समोसा चाट यहाँको है। पहिला पनि खाएको थियौँ क्या हामी।
के के हालेको छ त्यहाँ?
रायतामा नुन, अनि त्यसपछि बिरे नुन, अनि त्यसपछि बुन्दी, अनि धनियाँ।
बुन्डी हालेको छ भने त्यो खाऊ अनि मुन्डी हल्लाऊ।
पुरै भेराइटी छ यहाँ। कुन चाहिँ खानुहुन्छ ल हजुरहरूले भन्नु त। मलाई त केही नै किनिदिनु भएन मेरो बुवाले, मलाई त केही नै किनिदिनु भएन।
यहाँ त साँच्चै हेर्न नि क्या हो, ऊ त्यहाँ समोसा छ त।
कहाँ यहाँ आजभोलि के भएको? अस्ति पनि एक दिन पहिले हो आगो लाग्यो भनेर उता भनेको थियो, फेरि अहिले पनि आइरहेको छ। अब कहाँ आगो लाग्यो थाहा छैन।
क्या ऊ धुवा निक्ले जस्तो
मेरो बुढाले चाहिँ यस्तो चुजमा चाहिँ हेर्न जाऊँ भन्दै हुनुहुन्छ, घर आइसकेको मान्छे पनि उता हेर्न जाऊँ भन्दै हुनुहुन्छ।
त्यहाँ बसेर गुलाब जामुन खान्छ।
हँसाउनु भयो। कहाँनिर लागेको थियो थाहा छैन, जान चाहिँ गइरहेछ।
ए आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ।
त्यही फेरि भन्नु त
दिन्छ कि हामीलाई
लास्टमा त नजानी हिँड्न त्यसले दिन्छ के भन्दै
चाट सारेर
कस्तो राम्रो लाइट, वाउ। अस्ति एकचोटि मैले रेड देखाएको थिएँ, आज यो कलर रहेछ।
को आएको नि फेरि जान पर्छ क्या हो यार।
आँसु आयो तपाईँले धेरै हँसाएर आज। पुरै जाम भएको छ क्या, बाफ्रे धेरै ठुलो आगो लागेको छ क्या, मान्छे भिडभाड भएको थियो। त्यो चाहिँ अलि अगाडि छ,
खोइ त धुवाँ आइरहेको छ, हेर त माथितिर।
खै यो तुवालो लागेको जस्तो देखिरहेको छ, कहाँ हो के हो थाहा छैन। मेरो हस्बेन्ड चाहिँ खलिजमा चेक गर्दै होइसिन्छ,
कलेज हुने किन
खालि टाइममा। हामी चाहिँ भर्खर घर आइपुग्यौँ, पुरै थाकेका छौँ। अब यो भ्लग चाहिँ भोलि फेरि कन्टिन्यू हुन्छ है त। Good morning. अनि हामी चाहिँ भर्खर नास्ता गऱ्यौँ अनि त्यसपछि अब आज चाहिँ हाम्रो मेडिकल छ, यहीँ नजिकै छ, सिटी सेन्टरभित्रै छ क्या मेडिकल गर्ने ठाउँ। अनि अब चाहिँ म रेडी भएर हामी त्यहाँ जान्छौँ मेडिकल सेन्टरमा।
A few minutes later.
ल हामी चाहिँ रेडी भइसक्यौँ जानको लागि। यहाँ लाइट अहिलेसम्म बनाएको छैन हामीले, यतिकै हो। अब एकदम छोड्ने बेला भइहाल्यो, अब बनाउने उनीहरू आफै पछि बनाउँछ, बनाएकै छैन हामीले। अब हामी चाहिँ रेडी भयौँ, अब चाहिँ हामी जान्छौँ।
होइन
अँ मैले हालिसकेँ। यसमा कतिवटा सिग्नल हो? एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8वटा छ सिग्नल। बाफ्रे, किन यति धेरै राखेँ यसमा?
जक्सन हो हेर्नु न, मान्छेहरू कन्तारा हेर्न आयो क्या जक्सन।
त्यो मर्सिडिज हो भएर होला, छिटो आइपुग्यो है।
आज अहिले बेलुकी त अब पछि पो हो त, अहिले दिउँसो यो खाए पिए गरेर सुतिरहेको हुन्छ मान्छे।
हो छिटै आइपुग्यौँ के, 5 मिनटमा आइपुग्यो घरबाट यहाँ।
त्यो फिल्म सिल्महरूलेहरू पुरै के हुनुलाई। अब हामीलाई सिटी सेन्टर सार्दा पनि यादै याद यादै याद रे चाती हे।
अति अँ भने अब त धेरै टाइम पनि छैन है हामी यहाँ आइराख्नलाई। अब एकचोटि आइन्छ कि त्यो पनि थाहा छैन है, स्योर छैन, अन्तिम पनि हुनसक्छ यो होइन।
पनि के स्योर छैन।
तर मिस गरिन्छ यार यो ठाउँ, यसको मतलब हुन्छ नि धेरै याद छ यो सिटी सेन्टरमा।
सबै कुरो पाइन्छ, सबै कुरो
अँ एउटैमा छ कि आनन्द छ। अब कुनै कुनैमा हुँदैन नि, मतलब यसमा सबै चिज छ क्या, हामीले चाहिएको चिजहरू सबै यसमा अभाइलेबल छ कि।
ब्रान्डदेखि लिएर होइन,
अँ ब्रान्डहरू सबै क्या है। के भयो?
ब्रान्डदेखि लिएर अफरहरूदेखि लिएर इलेक्ट्रोनिक्स हो, फुड भयो, गेम्स हो, मोबाइल, ल्यापटप, एसेसरी
अँ सब क्या, सब क्या यो सार्जा सिटी सेन्टरमा सब अभाइलेबल छ क्या है। मतलब हुन्छ नि क्यारी फोर सबै क्या।
हेर न, होम बक्स।
होमबक्स उहाँ छ, टक्कै यहाँ छ। यही हो मेडिकल गर्ने ठाउँ। अब हजुरहरूलाई हामी 5-10 मिनट कति लाग्छ त्यसपछि भेट्छौँ है त। सिसी रगत देऊ त।
मैले 4 बोतल दिएँ।
अँ डन भयो हाम्रो मेडिकल डन होइन त।
अब रिपोर्ट आउँछ उता प्रोसेस गर्छ।
अँ यस्तो मजाले बनाएर राखेको रहेछ क्या।
कस्तो दामी है गोल मिठी।
अँ भने डिजाइन बनाएर। अँ
1 hour later.
हामी चाहिँ भर्खर घर आइपुग्यौँ, मेडिकल पनि गऱ्यौँ अनि अलिअलि ग्रोसरी सपिङ थियो त्यो पनि गरेर आयौँ। अब हिजो अस्ति गएनौँ हामी, त्यो भएर आज त्यही टाइम त्यही नजिक त्यही छ नि त मेडिकल सेन्टर नि, त्यही भएर हामीलाई सजिलो भयो होइन। अनि एउटा कुरा के म हजुरलाई सोध्न चाहन्छु कि योभन्दा पोहोर होइन परार गर्दाखेरि चाहिँ एक्सरेहरू सबै लिएको थियो क्या, योपालि ब्लड मात्रै लियो किन?
यस्तो नयाँ भिजाको लागि चाहिँ तिनीहरूले एक्सरे पनि गर्छ छातीहरूमा केही छ कि भनेर, अथवा त्यो भन्छ नि अब छाती सम्बन्धी डिजिजहरू केही अथवा भनौँ न टिबी हुन्छ कसो ट्युबरक्लोसिसहरू जुन चाहिँ रोग सर्ने रोगहरू यस्तैको लागि हो नि त उनीहरूले चेक गर्ने।
अँ इन्फेक्सनहरू केही होला भनेर। अँ
अनि त्यो भएर फर्स्ट भिजाको लागि चाहिँ प्रायः चेक गर्छ। अब यो हाम्रो रिन्युअल हो, कम्पनी चेन्ज होइन नि त, रिन्युअल भिजा रिन्युअल हो। भिजा रिन्युअलको केसमा चाहिँ चेक गर्दैन। अझ तिम्रो क्याटेगोरी वाइज हुन्छ, अझ तिम्रो
क्यामरामा हेरेर भन्नुहोस् त, तपाईँ क्यामरामा हेर्नु न।
अझ क्याटेगोरी वाइज अझ तिम्रो सेल्स टिमहरू यो क्याटेगोरी हुन्छ ABCD। अब अलिकति त्यो काम जुन इम्प्लोइ अलि लेभल हुन्छ नि त्यो हिसाबमा अझ कतिले त यो भिजा रिन्युअलको टाइममा त्यहाँ लेक्चर क्लास पनि लिनुपर्छ।
ए हो हो, हाम्रो त अहिलेसम्म परेको छैन त,
गभर्मेन्टको लेक्चर क्लास हुन्छ, आधा घन्टा एटेन्ड गर्नुपर्छ। सो परेन अहिले त्यो लेभल अनुसार हुन्छ क्या तिम्रो, त्यो आफ्नो इम्प्लोइको लेभल हुन्छ नि त्यो।
अहिलेसम्म परेको छैन। ए ए मलाई चाहिँ पहिला लिएको थियो, अहिले चाहिँ किन गरेन एक्सरे भन्ने उ भएको थियो, डाउट लागेको थियो, त्यही भएर त्यही डाउट क्लियर भयो मेरो चाहिँ।
होइन यो मेरो त्यो चाहिँ हामीले नयाँ पुरानो कम्पनीमा फर्स्ट टाइम गर्दाखेरि सबै भयो, भिजा रिन्युअलको टाइममा भएन त्यही ठाउँमा, तर फेरि नयाँ ठाउँमा जान लागेपछि फेरि चेक भयो होइन, त्यही त हो नि।
ए अँ ए ए
अब अहिले रिन्युअलमा भएन, परेन।
त्यही यही थियो अब हाम्रो हिजो र आजको भ्लग गरेर यही थियो हाम्रो भिजा रिन्युअल प्लस मेडिकल सबै थियो। अब भिजाको प्रोसेस गरिसकेको छ, अब भिजा आउँछ, रिपोर्ट आएपछि अनि
अब मेडिकल रिपोर्ट आउँछ, मेडिकल रिपोर्ट आएपछि भिजा एप्लाई गरिहाल्छ, एक दुई दिनमा भिजा सजिलो गरी भइहाल्छ।
भिजा आइहाल्छ। अनि त्यही थियो भ्लग। I hope हजुरहरूलाई हाम्रो भ्लग मनपर्छ भने please do like, share, comment and
subscribe गर्न नबिर्सिनु होला।
okay, bye bye, see you on next vlog.
See you again.